मान्छेको नोक्सान हुनुभन्दा 100वटा सिंहदरबार बनाउन सकिन्छ। त्यस कारणले चाहिँ सिंहदरबार जल्दा पनि कसैले पनि केही रोकटोक नगरे हो भन्ने कुरो देखियो। तर त्यहीँभित्र एकजना मेजरले चाहिँ वास्तवमा आँट चाहिँ देखाएको थियो है। दुई तिनजना भाइहरूले उसँग द्वादश गर्दै थिए, हामी यहाँका नेताहरूको पिक्चर लिएर आएर जलाउन चाहन्छौँ। अनि उसले के भन्यो भने के के गर्ने हो, तपाईँहरूले दुईजना जानुहोस्। उनले चाहिँ ल्याएर जलाउ पनि भनेन बिचरा है, उहाँ जानुहोस् भनेपछि उनले हाम्रो फोटोग्राफर पनि जानुपर्छ, भोलि बिहान त फोटोग्राफरको चाहिँ लेन्सम्यान नि जानु पर्ला, को जानु पर्ला, हुँदैन, दुईजना बाहेक हुँदैन, यहाँभित्र तपाईँले आगजनी गर्नुभयो भने म तपाईँलाई गोल ठोक्छु। एकजना मेजर हो भन्ने सुने मैले, लक्ष्मण थापा कि के भन्ने उनले होइन।
ओके।
भनेपछि प्रयास त भएको रहेछ नि त कमसेकम त, होइन र? त्यसो भएको हुनाले के देखियो भने नि, अब बाहिरतिरको मान्छेहरूलाई त यति साह्रो छोटो समयमै आएको उसलाई पनि हामीले सामना गर्न सक्ने अवस्था रहेनछौँ भने ठुला ठुला सुरक्षाका ऊ चाहिँ विषयमा हामीले के चिन्तन गरेर बसेका रहेछौँ भन्ने कुरो पनि आइरहेको छ है। त्यस कारणले नीतिगत निरन्तरता अघि एउटा मैले कुरा गरेँ, अनि मनोवैज्ञानिक ढङ्गबाट आर्थिक क्षेत्रमा हामीले पुर्याएको क्षति, अब हामीले मैले किन भनिरहेको छु भने यी सबै नेपालीले जानेर नजानेर है, हुन त सौद्देश्य नै जस्तो देखिँदो रहेछ एकै पटकमा र त्यति ठुलो नोक्सानी भयो हुनाले है, यी सबै कुराले हामीलाई के भने अब त्यहाँबाट उठ्नको निमित्त नि 10 वर्षले पनि पुग्छ जस्तो लाग्दैन।
हो।
हेर्नुहोस्, हाम्रै स्रोतबाट त सम्भावना धेरै कम छ है।
हो।
अब बाहिरकाले पनि अब पहिलेदेखि उदाहरण थियो नि त, ट्रली बस वातावरण मैत्री रहने असाध्यै धेरै ट्राफिक हुने ठाउँ काठमाडौँबाट भक्तपुर, त्यसलाई त हामीले त निमित्तान्न बनाएर खायौँ नि त, कसैले पनि चित्त दुखाएको छैन।
हो। हो।
एक दुईजना वातावरणविदहरूले बाहेक र मुलुकको निमित्त राम्रोसँग हेर्ने कुराहरू भएन है भन्नेले बाहेक अरूले त होइन, सरकारले निर्णय गरेपछि निर्णय गर्छ। यस्ता प्रवृत्तिहरू एकातिर रहने भएपछि अनि यो द्विपक्षीय भनेको हाम्रा मित्र राष्ट्रहरूले होइन, बहुपक्षीय भनेको विश्व बैङ्क अनि यो एसियाली विकास बैङ्क, IMF, UNDP भने जस्ताहरूले पनि सहयोग गर्नको निमित्त दुईचोटि सोचेर मात्रै अहिले बनाइदियो, अनि अर्को यस्तै उदङ्ग किसिमको एउटा चाहिँ ग्रुप आउँछ र हान्यो, अनि सबैले हेरेर मान्छे नोक्सान हुनुभन्दा त यस्तो त बनाउँदै गरौँला भन्यो भने के होला भन्ने भाष्य बन्ने भयो कि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।